सरकारमा जान खुट्टा उचालिरहेको संघीय समाजवादी फोरममा कसलाई मन्त्री बनाउने भन्नेमा विवाद चर्किएको छ। मन्त्री छान्ने विषयमा अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई पक्षबीचको बिवादले फोरमको सत्तारोहण अनिश्चित बनेको छ।
सरकारले फोरमको लागि दुई मन्त्री र एक राज्यमन्त्रीको भाग छुट्याएको छ। तर 16 सांसद भएको फोरमलाई सरकारमा जानेको नाम टुङ्गो लगाउन सकस भइरहेको छ। बरु पहाड र मधेशको मतसंख्या देखाएर जनजाति र मधेशी समुदायको कित्ताकाटले फोरममा चरम असन्तुष्टि बढेको छ। त्यही कारणले सचिव अजम्बर काङमाङले शुक्रबार फोरम नै परित्याग गर्नुभयो।
एकीकरण गरेर अप्ठ्यारो भयो, हाम्रो भाग खोसियो जस्तो खालको मानसिकता व्यक्त हुन्छ। तपाईँले पदाधिकारीकै बैठकमा त्यो खुलेम खुला व्यक्त हुन्छ। अवसरको लागि पनि जहाँबाट बढी भोट आएको छ त्यसलाई पहिलो प्राथमिकता बनाउनुपर्छ भन्ने खालको त्यो मानक आउँछ। त्यसले देखिन्छ त्यहाँभित्र समस्या छ। अब एक दुईजना मन्त्री एकजना राज्य मन्त्री भनेका छन्, अब त्यहाँभित्र पनि चुन्न सकिने स्थिति रहेको छैन।
संघीय समाजवादी फोरम र मधेसी जनअधिकार फोरमबीच 2072 जेठमा एकता भएको थियो। तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पहाडबाट भोट थोरै आएको भन्दै अध्यक्ष उपेन्द्र यादव पक्ष वरिष्ठ नेता अशोक राई समूहलाई सरकारमा नपठाउने योजनामा छ। राई समूह भने आफ्नो पक्षबाट एकजना मन्त्री हुनुपर्ने अडानमा छ। पार्टी एकता हुनु अघि भन्दा कम भोट आएको विषयमा दुई पक्षबीच बैठकमै भनाभन हुने गरेको छ। तर मन्त्रीका आकांक्षी नेता मोहम्मद इख्तियाक राई सरकार र फोरमबीच हस्ताक्षर नहुँदा सरकारमा जान ढिलाइ भएको दावी गर्नुहुन्छ।
हालसम्म यो सरकारले हाम्रो पार्टीबाट कुनै लिखित प्रतिबद्धता गरेको छैन। टुङ्गो लगभग लगभग अन्तिम चरणमा छ, तैपनि धेरै कुराहरूमा अझै शब्दहरूमा चाहिँ विवाद भएकोले हस्ताक्षर हुन सकेको छैन र त्यो लिखित हस्ताक्षर नहुन्जेलसम्म चाहिँ मन्त्री को जाने, कसको नाम निर्णय हुने भन्ने टुङ्गो लागेको छैन।
फोरमले सरकारमा जाने निर्णय नै गरिसकेको छ, तर आन्तरिक विवाद नै फोरमको सत्तारोहणमा बाधक बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।